भएको है यो?
हराएको पानीको पाइप यहाँ?
कस्तो अचम्म भएको है?
कसले खेल्दैछ यहाँ?
बाबु हुँ म तेरो, अनुशासनको दायरा तोडेर बोल्ने होइन। तँलाई असल बनाउन मैले दिएको संस्कार नबिर्सी। यो अमेरिका होइन।
पाइप चोरीको घटनालाई त राजनीतिसँग गाँसिएको रहेछ भन्ने कुरो यहाँ आएपछि प्रष्ट भयो।
तपाईँ भ्रममा पर्नुभयो जस्तो छ बाबु।
थिएँ, तर अब छैन।
आत्मआलोचना। गाउँमा 2000 गाउँलेहरू छन्, ती सारा गाउँलेलाई जुटाएर म तिमीहरूलाई ठिक गर्छु।
आमा, छोरी, शान्ति, छोरी। बडो अचम्मको सपना देखेँ मैले। धेरै वर्षपछि आफ्नो विचारसँग मिल्ने सबै साँचो। सायद शान्ति आउँछ भन्ने विश्वास बोकेको बडो मिठो सपना देखेँ। कति मिठो सपना देखेँ।
पार्वती, किन एक्लै बरबराएको? कोठामा अरू कोही छैन, एक्लै बरबराएको सुने। के के न भएछ भनेर म त हेर्न आएको।
नराम्रो पनि के पनि भएको छैन मितबा।
त्यसो भए के भयो त? किन एक्लै बरबराएकी?
सधैँभरि पशु पन्छीले लखाटेको, अँध्यारोमा भिर पाख ओह्रालोतिर भागी भागी दौडेको सपना देखेर अत्तालिँदै बिउजिन्थेँ म। आज हर्षको सपनासँगै बिउजेछु म।
दुई दिनको जिन्दगीको केही भर छैन छोरी। कर्कलाको पानी जस्तो यसो टल्पलायो कि पोखेर रित्तिहाल्छ। त्यसैले बाँचुन्जेल राम्रै सोच्नुपर्छ, नराम्रो सपनामा पनि आउँदैन। सुत्ने बेलामा राम्रै कुरा सोचेकी रहेछौ क्यारे, त्यही भएर निन्द्रामा पनि राम्रै कुरा देख्यौ होइन त?
तपाईँले सायद ठिक भन्दै हुनुहुन्छ मितबा।
एउटा छोरो अरबमा छ, बेला बेलामा पैसा पठाउँछ। छोरीले पनि काठमाडौँमा व्यापार गरेर बसेकी छ। के गर्नु छोरी, तिम्री मितामाले अकालमै छोडेर गए पनि गाउँमा एउटा सानो व्यापार गरेर बसेको छु। जो पाए त्यसलाई मान्छे गन्दैन थिएँ मैले। घमण्डले विनाशतिर मात्रै धकल्थ्यो मलाई। ठुलाको आदर, सानालाई माया गर्नुपर्छ भन्ने र अरूको पनि सम्मान गर्नुपर्छ भन्ने कुरा पटक्कै हेक्का थिएन म भित्र। लोभ, लालच, धन सम्पत्ति त्यति मात्र भए पुग्छ भन्ठान्थेँ म। अस्ति मात्र एउटा केटीले दुनियाँको अगाडि नराम्रोसँग हपारी नि मलाई।
किन रे मितबा?
होटेलमा काम गर्ने केटालाई कुटेको थिएँ मैले। त्यही घटनाले मेरो आँखा खुल्यो। पछि फेरि गल्ती गरेछ र खानै दिनँ त्यो बिचरालाई। छोडेर पनि गयो त्यो किशोरले। प्यार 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 बोलिरहने केटो हिँडेको दिन रातभरि निन्द्रा लागेन मलाई। कोही नभएको टुहुरो बिचराको मायाले मन भतभती पोल्यो। भोलिपल्टै खोजेर फर्काएर ल्याए। अहिले त आफ्नो सन्तान जस्तै भएको छ त्यो। रुपियाँ पैसा धन सम्पत्तिले त नरम ओछ्यान मात्र दिँदो रहेछ, तर मिठो निन्द्रा त दिँदो रहेनछ छोरी। सुख भनेको त खुसीले मात्रै मिल्दो रहेछ। आखिर तेरो मेरो भन्यो, झैझगडा गर्यो, जित्नेले के के न जिते भनेको त्यसले त आखिर शत्रु मात्रै बढाउँदो रहेछ।
साँच्चै तपाईँको सोचाइ महान छ मितबा।
कहाँ थिएँ र म यस्तो? कहिलेकाहीँ तिमी आउँदा पनि टाँसो लागिहाल्छौ कि भनेर पन्छाउन खोजिहाल्थे। अरूको भलो गर्दा आफ्नो कुभलो होला कि भनेर सधैँ डराइरहन्थे। महाआरिसी थिएँ म।
तर मितबा,
चुप लाग तिमी, कुराको चुरोमा पुग्न देऊ न।
मतलब?
म त्यस्तो घमण्डी मान्छे त बदलिएँ भने तिम्रो लोग्नी पनि त बदलिन सक्छन् नि। तिनी ज्वाइँको मनमा पनि त हरियो होलान् नि। कतै एउटा गरेको गल्तीले एक्लै हुनु पर्ला भनेर तिनले पनि त सोचेका होलान् नि।
खै।
जान मन आयो। एक्लो जिन्दगी पनि अत्यास लाग्दै हुँदो रहेछ। न खानाको ठेगान, न सुत्नको ठेगान। के सोचिएको थियो, के भयो? हेर पार्वती, जिन्दगी विगतको भरमा होइन, आजलाई आधार मानेर भविष्यको लागि सोच्दै बाँच्नुपर्छ। जे हुनु त भइसक्यो, एउटै चिन्तामा जिन्दगीलाई डुबाउने कुरा पनि त हुँदैन। हामीले त हाम्रो भविष्यको लागि धेरै सोच्नुपर्छ। हाम्रो जे जस्तो जिन्दगी छ त्यसमै रम्न सिक्नुपर्छ पार्वती।
मलाई दुःखको महासागरभित्र डुबाएर तिमी नै खुसीको भ्रम बाँड्दैछौ। कसैलाई सरसल्लाह नगरी मलाई लिएर जान सक्नेले मेरी छोरी साथमै लिएर जाउँ भन्दा मानेनौ। त्यसैको कारणले आज मेरी छोरी बेपत्ता भएकी छ। मेरो मुटुको टुक्रालाई मबाट छुट्याएर अझ भन्दैछौ विगतको कुरालाई बिर्सिदियो भनेर। लाज लाग्दैन तिमीलाई?
मैले छुटाएको होइन पार्वती, शान्तिलाई मैले तिमीबाट अलग्याउन खोजेको पनि होइन।
थाहा भयो मलाई तिम्रो मनमा खोट थियो भनेर।
मेरो मनमा कुनै खोट थिएन पार्वती, मलाई विश्वास गर। बरु डर थियो, गाउँलेले अर्काको गोठै समेत उठाएर लग्यो भनेर झ्याली पिट्लान् भन्ने डर। त्यही कारणले शान्तिलाई साथमा ल्याउन सकिएन। तर त्यो बेलाको मेरो निर्णय आज आएर भुल साबित भयो।
तिम्रो त्यही एउटा भुलले मेरो खुसी खोस्यो। मेरी छोरी शान्ति बेसहारा बन्न पुगी।
खोजौला पार्वती शान्तिलाई, जसरी पनि पत्ता लगाउँला अनि ल्याएर सँगै राखौँला हामीसँग।
झुटो आश्वासन नदेऊ मलाई, विश्वास छैन मलाई तिमीमाथि।
त्यसो भए के गर्छौ त? मैले उसलाई सम्झाउन नखोजेको पनि त होइन, तर प्रत्येक पलमा मसँग टाढिरही त्यो। घृणा गर्न थाली उसले मलाई। के दोष मेरो मात्रै थियो त? म पनि त मान्छे हुँ, मेरा पनि त इच्छा र चाहना हुन्थे। तर कहिले पनि उसले मेरो इच्छा र चाहनाको कदर समेत गरिन। तर मसँगका सबै सम्बन्धहरूबाट टाढिन मात्रै खोजिरही। के दोष मेरो मात्रै थियो त? म सर्साउँदो ढुङ्गोलाई टुक्रा टुक्रा पारेर फुटाउने ऊ, अनि टुक्रा टुक्रा पारेको ढुङ्गालाई जोड्न सकेन भनेर दोष दिन मिल्थ्यो त्यसले मलाई? के दोष मेरो मात्रै थियो? त्यसले मलाई बौला बनाएकी छे। जेसुकै होस्, त्यसको घमण्डले मलाई बर्बाद पारेको छ। को?
म सूर्य भाइ।
ढोका ढप्काएको मात्रै छ, भित्र आए हुन्छ।
हुन्छ सूर्य भाइ।
के भो शङ्कर दाई, किन यति राति राति?
तिम्रो भलो चिताएर आएको नि त, बित्यास होला भन्ने डर भयो।
के भो?
भट्टी डाँडामा त सबले तपाईँको कुरा काट्दो रहेछन्, अनि त्यसकारण म तुरुन्तै यहाँ तपाईँसँग सल्लाह गर्न आएको नि त।
मान्छे कुटेर सबैलाई फालेर उ गर्छु भनेर छ। त्यसकारण म तुरुन्तै तपाईँसँग सल्लाह गर्नु यति राति राति आएको नि त, नत्र किन आउनु पर्थ्यो नि।
ओइ कुइकेलको भरौटे, किन मुन्टु बटारेर हिँड्छस्? फेरि के सुराकी गर्न आइस?
के सुराकी गर्नु चक्र दाई, त्यसरी प्याच वचन नलाउनुहोस् न। म भरौटे सुराकी गर्ने मान्छे जस्तो लाग्छ तपाईँलाई?
किन हुन्थिस्? फुर्ती लाउँछ।
भोलिको दिन भन्न नपाउँ, तपाईँको मासु खाने। सुराकी गरेका छैन चक्र दाई, त्यस्तो दोष नलाउनुहोस् न दाई।
किरिया खाने छोरो र रुने छोरीको विश्वास हुँदैन। तेरो नियत प्रष्टसँग थाहा छ मलाई।
के भयो दाइ?
हेर न यो कुइकेलको भरौटे फेरि के के उपद्रो गर्नलाई हाम्रो घर वरिपरि घुम्दैछ।
उहाँसँग विवाद गरेर केही फाइदा छैन दाइ। काम केही गर्नुहुन्न, कमाइ केही छैन। दुई चार पैसा जसले दिन्छ उनकै पछि लागेर काम गर्नुहुन्छ। त्यसैले म त उहाँको केही दोष देख्दिनँ।
आजबाट चाहिँ शान्तिकै पक्षमा बोल्नुपर्छ कि जस्तो लागिरहेछ।
किन के खान बोलिरहनु पर्यो शान्तिको पक्षमा तैँले?
अर्काको मर्का बुझ्ने खालकी रहेछु नि। के रिसाइरहनु भएको चक्र दाई? सुराकी गर्न आएको भन्ठान्नु होला, त्यो त होइन नि। म लाग्छु।
दाइ म पनि लाग्छु, आजदेखि मेरो काम सुरु हुँदैछ।
ए हो र? ल शुभकामना छ तिमीलाई।
होइन, यो कहाँको मान्छे हो? यहाँ आएर लडेछन् हाम्रो गाउँतिर। जाँड खाएर लड्या हो कि त्यति लड्या हो कि? जाउँ जाउँ।
जहाँ खाएर लड्यो होला, जाउँ जाउँ।
के भएको रहेछ भाइ?
हेर्नुहोस् न दिदी, अरू सबैले जाँड खाएर लडे भन्दै गए, खोइ मलाई चाहिँ त्यस्तो लागेन। टिभी रेडियोले नचिनेको नजानेको वस्तुलाई छुँदै नछुनु भन्छ। मलाई त डर लाग्यो, छुँदै छैन। एकचोटि पुलिसलाई फोन गर्नुपर्ने हो कि?
नचिनेको नजानेको वस्तुलाई नछुनु त्यो त ठिकै हो, तर मान्छेको त्यस्तो हालत छ, पहिला त अस्पतालै पुर्याउनु पर्छ, अनि त्यस पछाडि पुलिसलाई खबर गरौँ।
होइन, के चाला हो भने तपाईँको? खाना पस्किसके, हात धुन आएको मान्छेको यस्तो छ ताल।
यो घरमा सबैले बुझ्नुपर्छ, मुख्य कुरा महत्त्वपूर्ण हुन्छ।
जे जे भए पनि हुन्छ नि, खाना त खानुपर्छ नि।
तेरो भान्सामा मात्रै पाक्दैन भात, बुझिस्? गाउँभरिका दरिद्री कुजात, खाना पाएका खाना नपाएका सबको ठेक्का लिएर हिँड्ने तेरो सुपुत्रलाई भन्दे, मैले खाने भान्सामा नछिर भनेर, अनि मात्र खान्छु म।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? यस्तो पनि हुन्छ काहीँ?
किन हुँदैन? आफ्नै बाउको विरुद्धमा गाउँलेलाई खडा गर्ने, दुनियाँलाई भड्काउने, अर्काको पक्षमा बोलेर आफ्नै बाउको बेइज्जती यसले गर्नुहुन्छ भने योसँग सम्बन्ध तोड्नुहुन्न मैले?
मैले तपाईँले भने जस्तो तपाईँको विरुद्धमा केही गर्न खोजेको होइन बुवा, तपाईँले बुझ्न मात्रै नसकेको हो।
अँ, तैँले नै बुझेका छस्, तै बाटो। यो घरमा सबभन्दा जान्ने नै तैँ होस् नि। तैँले नै मलाई पढाएको लेखाएको। अझ म तेरो बाउ होइन, तैँ मेरो बाउ होला। तैँले यही भन्न खोजे होइन? कुरा गर्छ।
मै खाउँ मै लाउँ सुख शैल मोज मै गरौँ, मै हाँसौँ मै नाचौँ मरुन अरू दुश्मनहरू, यही मान्यतामा बाँच्नु भएको तपाईँको कामको विरोध मात्र गर्न खोजेको हुँ मैले।
हेर्नुहोस् बुवा, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, समयको गतिशीलतालाई स्वीकार्नुहोस्, अरूको पनि भावनाको कदर गर्न सिक्नुहोस्।
सिक्नु त तैँले पर्ने थियो आफूभन्दा ठुलासँग, तर सिकिनस्। अर्को कुरा, तेरो यो वाचन सुनेर त्यस्ता झिना मसिना तुच्छ गाउँलेहरूसँग निहुरेर तिनको शरणमा जाने प्रवृत्तिको मान्छे होइन म, ख्याल राखेस्।
आफ्नो सम्मान चाहनेले अरूको अपमान पनि गर्दैनन् बुवा। मैले तपाईँलाई फेरि अरूको खुट्टा समाउन जानु पनि त भनेको छैन। फेरि गाउँलेले तपाईँको इज्जत गरेकै छन्। हो, त्यसलाई टिकाइराख्न तपाईँलाई गाह्रो पर्ला भनेर सचेत मात्रै गराएको हुँ मैले।
यिनीहरू बाउ छोराको त कुरै बुझ्न सकिनँ बा मैले त। होइन किन बाजी राख्या भने?
ओइ, तिमीहरूले मलाई जिस्क्याएको? हेर, यो कुइकेलले बोल्यो कि बोल्यो, आजदेखि मेरो तसँग कुनै सम्बन्ध हुने छैन। जा, गएर जहाँ जे गर्नुपर्छ गर, बेवकुफ।
आफूलाई त भान्सामा जानु पनि परेको छैन। थालमा राखेर यहीँ ल्याइदिनु आमा, यहीँ खान्छु म।
यिनीहरू बाउ छोराको त कुरै मिल्दैन, के हो के हो भने।
लामो सास फेर्नुहोस् त, फेरि पनि फेर्नुहोस्, जिब्रो देखाउनुहोस् त। ठिक छ, हजुरलाई सक्दो आरामको जरुरत छ, खासै त्यस्तो खतरा छैन, हजुरले एकदम आराम गर्नुपर्छ है।
मलाई त होसै आउँदैन कि भनेर डर लागेको थियो, धन्न केही भएन।
ठिकै छ, डराउनु पर्दैन, तर उहाँलाई चाहिँ सक्दो आरामको जरुरत छ, डिस्टर्ब धेरै नगर्नुहोस् होला है। म फेरि पनि आउँदै गर्छु नि।
भाइ, यहाँसम्म मलाई कसले ल्यायो?
हजुर, शान्ति दिदी र मैले।
शान्ति?
हजुर।
को शान्ति?
के भो होटेलमा नगएर यहाँ पो टोलाएर बसेछ, के भो तँलाई?
केही भएको छैन साउबा।
ओ फेरि साउ भयो भने बा मात्रै भन्न, के साउ झुन्ड्याइरहेको? म तेरो साउ हो र? होटेलमा पैसा तिरेर खानेको पो साउ त। तँ त मेरो छोरो जस्तै भइहालिस् नि।
दिदी
किशोर जाउँ हिँड।
जाउँ रे। अनि तिमीहरू कति जान लाग्यो?
पढ्नलाई स्कुल जान लाग्छ साउबा।
ओहो फेरि साउ झुन्ड्यायो। बा मात्रै भन भने होइन, तँलाई मैले छोरो जस्तै बनाएर राखेपछि साउ बा किन भन्नु पर्यो? बा मात्रै भन्न। म पनि जान्छु, मेरो कान्छो छोरालाई स्कुल भर्ना गर्नको लागि म पनि जान्छु। छोरी, ए छोरी पार्वती,
किन के भयो मित बा?
पार्वती, यी तिनै नानी हुन् जसले मेरो आँखा खोलिदियो। तिमीले यिनलाई चिनेछ?
किशोर जाम हिँड।
दिदी मेरो त जुत्ता होटलमै छ, उतैबाट लगाएर जाऊँ न।
ल ल जाउँ।
ए पह पह, म पनि आउँछु। पार्वती तिमी होटेल हेर्दै गर, म एकैछिन आउँछु है।
हस् बा।
नमस्कार चक्रदाई।
ओहो नमस्कार नमस्कार। कताबाट आयो त कञ्चन आज?
तपाईँको तरकारी खेती हेरौँ भनेर गएको थिएँ, त्यहाँ तपाईँलाई देखिनँ र यतैतिर आएको।
ठिकै छ नि त, वार्ता गराउन त वार्ता।
वास्तवमा चक्रदाई, मलाई तपाईँसँग बोल्नै असजिलो लागिराखेको छ।
किन त्यस्तो बोल्नै असिलो लाग्ने गरी के गरिदिएँ र मैले?
तपाईँले होइन, मैले नै नबुझेर तपाईँमाथि शङ्का गरेँ।
शङ्का के कुरामा?
तपाईँ सजिलै अरूलाई माफी दिने स्वभावको हुनुहुन्छ, त्यसैले यति सजिलै लिनुहुन्छ। तर पानीको पाइपको घटनामा मेरो बुवाको व्यवहार र मैले तपाईँमाथि अन्जानवश गरेको शङ्काले मलाई एकदमै लज्जित तुल्याएको छ।
लज्जित होइन, गर्व गर्ने काम गरेका छौ तिमीले। वास्तविकतालाई उदाङ्ग पारेर मानिसको नियत र चरित्रलाई प्रस्ट्याइदिएका छौ तिमीले।
तर
अझ महत्त्वपूर्ण कुरा त सत्य र न्यायको पक्षमा निडर भएर उभियौ तिमी। जो पायालाई खुलेर जवाब समेत नदिने तिम्रो कडा स्वभावका बुवा, उहाँकै विरुद्धमा उभियौ तिमी।
व्यक्तिको भन्दा पनि प्रवृत्तिको विरोध गरेको हुँ मैले। गलत नियतले कसैको अपमान र नोक्सानी गर्ने काम जोसुकैले गरे पनि त्यसलाई स्वीकार गर्नु हुँदैन दाइ। त्यसको पक्षमा समर्थन जनाउनु भनेको अझ गलत गर्न प्रेरित गर्नु हो। मैले पढेको पाठ यही हो। हरेक सत्यवादी मानिसले जे गर्छ मैले पनि त्यही गरेको हुँ र वास्तविक रूपमा शान्ति चाहने सबैले गर्नु पनि यही पर्छ।
मानिस विचारले ठुलो हुने हो, धन सम्पत्ति, जिउडाल र आडम्बरले होइन। यही तथ्यमा विश्वास गर्थेँ म। मेरो तथ्यलाई तिम्रो व्यवहार र सोचले अझ दरिलो बनायो।
अरूलाई फुर्क्याउने काममा तपाईँ धेरै अगाडि हुन थाल्नुभएछ। धेरै नफुर्क्याउनुहोस्, फेरि मेरो मनै परिवर्तन भएर गलत बाटोमा हिँड्न थालौँला।
वार्ता गरौँ न वार्ता।